ओत्तगेरानिया भूमाङ्गे सेवारो। आज म अत्यन्तै पवित्र भूमि वर्तमान किराँत धर्मगुरुज्यूबाट 2027 सालमा ज्ञान प्राप्त गर्नुभएको पवित्र ज्ञान भूमि फुलुङ्गी गुफा डाँडाबाट सर्वप्रथम म किराँत इङ्सेलाई हार्दिक धन्यवाद दिँदै यहाँले जुन यहाँ आएर किराँत इङ्से मार्फत संसारभर यहाँले प्रचार प्रसार गर्ने एउटा सुवर्ण अवसर दिनुभएकोमा सर्वप्रथम मैले यहाँलाई फेरि पनि धन्यवाद दिँदै विशेष गरेर हामी यो पवित्र तीर्थस्थल वर्तमान किराँत धर्मगुरुज्यूले 2027 सालमा ज्ञान प्राप्त गर्नुभएको स्थलमा हामी आज किन आएका छौँ भन्ने विषयलाई म केन्द्रित गराउँदै म यो किराँत इङ्से मार्फत संसारभरका हाम्रा आदरणीय भक्तजन आमा बुवा दाजुभाइ तथा दिदीबहिनीज्यूहरूलाई म हार्दिक सेवा टक्राउन चाहन्छु। विशेष गरेर राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूले निरन्तर सेवा गर्नुभएको यो पवित्र स्थल र महागुरु फाल्गुनन्द लिङ्देनज्यूले ज्ञान प्राप्त गर्नुभएको खत्रक्पाको ठिक 1 किलोमिटरको आसपासमा रहेको पवित्र ज्ञान स्थल वर्तमान किराँत धर्मगुरुज्यूले ज्ञान प्राप्त गर्नुभएको जुन स्थल छ, यहाँ हाम्रा लेखक अभियन्ता र दार्शनिकहरूले जुन यस ठाउँलाई दिनुभएको जानकारी अनुसार यो परम्परादेखि नै यस क्षेत्रमा चाहिँ माघे संक्रान्ति सत्यहाङमा शान्ति मकर महान सेवा निरन्तर भइरहेको यहाँ आइरहेको छ, जसमा वर्तमान किराँत धर्मगुरुज्यू र किराँत धर्मगुरु आमा महिगुम औँसी मामाङ साम्बा पवित्र हङमा लिङ्देनज्यूहरूबाट पनि महागुरु फाल्गुनन्द लिङ्देनज्यू एक सालभरि संसारभर तीर्थयात्रा गरेर अन्त्यमा आएर माघ 1 गते यहाँ आएर मकर स्नान गर्नुहुन्थ्यो र एक सालभरिको दुःख सुख र एक सालभरिको सिद्ध प्राप्त गर्ने स्थल रहेकोले गर्दा राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूले निरन्तर यहाँ सेवा गर्नुभएको स्थलमा हामी छौँ। र यसै स्थलबाट महाराष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूको उत्तराधिकारी महिगुम औँसीमाङ लिङ्देन आत्मानन्द सिंहज्यू र महिगुम औँसी मामाङ साम्बा पवित्र हङमा लिङ्देनज्यूहरूबाट पनि यस क्षेत्रलाई निरन्तरता दिने क्रममा हरेक सालको माघ 1 गते सत्यहङमा शान्ति मकर महान सेवा यहाँ साप्ताहिक सेवा लाउने गरिन्छ। र यसरी सेवा गर्ने क्रममा निरन्तर हुँदै गर्दा 2077 सालदेखि यहाँ स्थानीय सरकार राष्ट्रका राष्ट्र प्रमुखहरूसँगको उपस्थितिमा समेत यो चाहिँ निरन्तर सेवा हुनु गइरहेकोले गर्दा यसपालि 2081 सालको माघ 1 गते पनि हामी संसारभरका तीर्थयात्रीहरू यस क्षेत्रमा आएर सिद्धि शक्ति माङ्वा हावा प्राप्त र हाम्रा भावी सन्तानहरूको लागि हामी यस क्षेत्रबाट हामीले सिद्धि शक्ति प्राप्त गर्नको लागि नै हामी निरन्तर काम गरिरहेको छौँ। र निरन्तर सेवा गर्ने क्रममा हामी यो पवित्र स्थलबाट वर्तमान किराँत धर्मगुरुज्यू र गुरुआमाज्यूले ज्ञान प्राप्त गर्नुभएको स्थलबाट संसारभरका हाम्रा भक्तजनहरूलाई ज्ञान दिनको लागि नै यो कार्य शुभारम्भ भएकोले गर्दा यसपालि पनि हामी त्यसैले निरन्तरता दिएर हामी माघ 1 गते विश्व शान्ति मानव एकता माघे संक्रान्ति सत्यहाङमा शान्ति मकर स्नान महान सेवा सम्पन्न गर्नको लागि हामीले कार्यदल गठन गरेको छौँ। र सो समितिको म उपाध्यक्ष उदय विक्रम तुम्बापो हो। र यस कार्यको लागि तपाईँहरू उपस्थित भएर माङ्वा हावा सिद्धि शक्ति प्राप्त गर्नको लागि तपाईँहरूको अनिवार्य उपस्थितिको लागि म संसारभरका हाम्रो आफन्तजन आमा बुवा दाजुभाइ तथा दिदीबहिनीज्यूहरूलाई हार्दिक निमन्त्रणा गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। सेवारो नगेन।
सम्पूर्णमा सेवारो नमस्कार। म लक्ष्मण राई जनम, माङसेबुङ गाउँपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष। आज यहाँ किराँत धर्मगुरु आत्मानन्द लिङ्देनज्यूले 6-7 महिनासम्म तपस्या गर्नुभएको तपोभूमि यो फुलुङ्गीको टाढा भन्ने ठाउँमा म उभिएर बोल्दैछु। यहाँनिर गुरुज्यूले 6-7 महिना तपस्या गर्नुभएर ज्ञान प्राप्त गर्नुभएको भूमि यो गुफा डाँडा भन्छ यसलाई भने यहाँदेखि अलिकति पारिपट्टि 16औं राष्ट्रविभूति महागुरु फलनन्दज्यूले ज्ञान प्राप्त गरेको भूमि। यो गुरुज्यूहरूले ज्ञान प्राप्त गरेर गर्नुभएको भूमिमा धेरै कुराहरू हामीले धेरै कुराहरूको आवश्यक छ, विकास गर्नुपर्ने धेरै कुराहरूको आवश्यक छ। तर अहिलेसम्म राज्यले यसलाई नजर नगरिरहेको अवस्था हो। त्यसो भएको हुनाले हिजो के गर्यौँ भन्दा अब के गर्ने भन्ने विषयमा राज्यको ध्यान जाओस्। जस्तो यहाँनिर पान्ताले मन्दिर निर्माण हुँदैछ, जो यहाँ आश्रम, यो पान्ताले आश्रमको लागि त बहुवर्ष ठेक्का लाउँछौँ भनेर सरकारहरू बोलिरहेको अवस्था छ। किराँत धर्मावलम्बीहरू र जनप्रतिनिधिहरू हामी पनि पटक पटक कार्यालयहरूमा, मन्त्रालयहरूमा गएर चाहिँ हामीले यहाँको आवश्यक कुराहरूको माग गरिरहेको छौँ। हामीलाई यो यहाँको विकास निर्माणको लागि र यहाँको पूर्वाधार निर्माणको लागि हामी तयार छौँ भनेर मुखले चाहिँ भन्ने गर्नुभएको छ, तर अहिलेसम्म व्यवहार त उत्रिएको छैन। तर अब हिजो कस्तो भयो त्यो कुरा छोडिदिनुहोस्, हिजो जस्तो नहोस्। अब चाँडोभन्दा चाँडो यहाँनिर यो आश्रमको लागि बहुवर्षीय ठेक्का लागोस्। मेरो सहरी विकासको प्राविधिक इन्जिनियरसँग पनि कुरा भइरहेको छ। हामी तयारी गरिसकेका छौँ, यसको डिपिआरको सबै तयारी भइसक्यो भनेर चाहिँ भनिराख्नु भएको थियो। त्यसो हुँदा मलाई आशा लागेको छ। अब यहाँनिर हामी राज्यको ठुला ठुला चाहिँ रकमहरू धेरै ठाउँहरूमा लगानी गर्छन्, तर त्यसले कति प्रगति गरेको छ त्यो ठाउँमा होला, तर यो ठाउँमा चाहिँ कति पनि छैन। यहाँ पनि निकै ठुलो लगानी भयो भने यसको यो क्षेत्रको विकासको निम्ति लगानी पक्कै पनि गर्नुभयो भने यो मन्दिरको निम्ति, यहाँ चाहिँ यहाँको पूर्वाधारको निम्ति लगानी सरकारले गर्यो भने अवश्य पनि यो पर्यटन प्रवर्धनको लागि ठुलो बल पनि पुग्नेछ। यहाँ फेरि पनि यो आत्मानन्द लिङ्देनज्यूले र ध्यान बसेर ज्ञान प्राप्त गरेको भूमि भएको हुनाले पनि अति जरुर छ। यहाँनिर राज्यले आँखा लाउनै पर्छ र यो किराँतीहरूको ठुलो आस्था र आस्थाको केन्द्र बन्नेछ। त्यसो भएको हुनाले राज्यको ध्यान चाँडोभन्दा चाँडो जाओस् भन्ने म कुराकानी राख्न चाहन्छु। यो दुःख लाग्दो कुरा छ। अहिलेसम्म हामीले यो क्षेत्रको निम्ति वडा र गाउँपालिकाबाट पनि बजेटको व्यवस्थापन चाहिँ गर्न सकेका छैनौँ। यसमा यो मेरो पनि कमजोरी हो भन्ने म ठान्दछु। तर यो क्षेत्रलाई संरक्षण गर्नको निम्ति भनेर यतापट्टि मेवा खोला बगिरहेछ, उतापट्टि माई खोला बगेको छ भने यतापट्टि देउमाई खोला बगेको छ। तर यो बिचमा परेको यो डाँडा, यसलाई संरक्षण गर्न भनेर गत वर्ष प्रदेश सरकारबाट बजेट थोर बहुत आयो र इलाम सिँचाइ डिभिजनले कार्यान्वयन गर्यो। यतापट्टि देउमाई पाटामा 15 7 22 लाख जतिको काम गरेर हामीले यो भित्ता, यो कटानलाई संरक्षण, कटान हुनबाट बच्नको निम्ति संरक्षण होस् भनेको निम्ति हामीले चाहिँ ग्याबिङ जाली गरेको छौँ। उतापट्टि मेवा खोला पनि हामीले त्यसरी नै गरेको छौँ। उतापट्टि चाहिँ राष्ट्रपति चुरेको कार्यक्रम 15 लाख रुपियाँ थियो, त्यो पनि उतापट्टि लगाएको छौँ। अनि त्यसै गरेर यसलाई निरन्तर यसलाई संरक्षण गर्नको निम्ति प्रदेश सरकारमा म आफू चाहिँ निरन्तर कार्यालयमा जाने गरेको छु र माग गर्ने गरेको छु। मैले थुप्रैवटा कार्यालयहरूमा मैले आफ्नै वडाको लेटर प्याडमा लेखेर मैले माग गरेको छु। आशा गरे जतिको बजेट त आएको छैन, तर पनि थोर बहुत सान्त्वना स्वरूप चाहिँ अब दिनुभएको छ र काम पनि भएको छ। तर गाउँपालिका र जस्तो वडा पालिकाबाट चाहिँ अहिलेसम्म हामीले एक रुपियाँ पैसा पनि लगाएका छैनौँ। यो दुःख लाग्दो कुरा छ।